Karki, contestant number 12 from Itahari 5 Sunsari. I'm representing Keystone College. I'm 17 years old. I believe that what
Ladies and gentlemen, we do have a director, Dilip Samal.
Dilip Samal, yes, Miss College National 2017 को ग्रान्ड फिनाले। उषा खड्गी, यस हजुर, भर्खरै हामीले यहाँलाई हाम्रो आजको यस मिस कलेज नेसनल 2017 ग्रान्ड फिनालेका चिफ जज साथै जजेसहरूको परिचय गरायौँ र हामीलाई साथ दिनुभएको थियो एरुना टेलिभिजनका म्यानेजिङ डिरेक्टर समीर कार्कीज्यूले। Thank you जजेस, chief जज and managing director of Aruna Television.
Yes, of course.
Hello, ma'am.
Feeling nervous?
No, ma'am.
No? Okay, question is, छोरीलाई शिक्षा दिनुपर्छ कि सम्पत्ति? Question is, छोरीलाई शिक्षा दिनुपर्छ कि सम्पत्ति? Education or wealth, what is important for girl?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम। छोरीलाई अवश्य पनि शिक्षा नै दिनुपर्छ, किनभने नारी छोरी एउटा सृष्टिकर्ता हो र उसले शिक्षा पाउनु नै पर्छ।
तमरानी हमरा बाहेक को छ र? देख न चम्पा, सुन न चम्पा, हमरा त तमरा बाहेक को छ र? तमरानी हमरा बाहेक को छ र? मन पर्यो? Thank you. आज वास्तवमा।
मन र मुटु दिमाग लगाएर यो कार्यक्रममा अर्गनाइजमा आउनु भएको छ, प्रतियोगी हुनुभएको छ। त्यस कारणले गर्दा एकदम उहाँहरूलाई म बधाई दिन चाहन्छु। यति भन्दै त्यहाँ बेला टाइम लाग्दैछ अरे क्या, त्यही भएर टाइम लिएको मैले। टाइम लाग्छ दिदी, टाइम लिनु टाइम लिनु भनेको थियो, मैले पनि स्टेजमा आएको के छोड्थेँ र। वर्षालाई पनि लिएर आऊ भनिरहनु भएको छ। वर्षा मोस्ट ट्यालेन्टेड एक्ट्रेस हो वर्षा, वास्तवमै हो। आऊ न त, आऊ। के यसरी बोलाउनु? दिपक राज गिरीले जस्तो यसरी बोलाउनु कि शिवरी पौडेल जस्तो मुख हान्ने जस्तो गर्नु? ओके, वर्षा आउँदै हुनुहुन्छ स्टेजमा।
होइन, खास कस्तो भने स्टेजमा पर्फर्म गर्नु र क्यामेराको अगाडि डिरेक्टरले एक्सन भनेपछि पर्फर्म गर्नुको त्यो एक्सपिरियन्स छुट्टै छुट्टै हुन्छ नि त। सो स्टेजमा लाइभ यसरी आएर तपाईँहरूको अगाडि आएर पर्फर्म गर्दा एकदम डर लाग्छ, किनभने जति बेला पनि आक्रमण हुनसक्छ, कसैले मन नपरेर जुत्ता हाल्न सक्छ, कसैले अन्डा हाल्न सक्छ,
पूर्वाञ्चलको केटाहरूले फुलै हाल्छन्, हो कि होइन?
त्यो भएर चाहिँ राम्रो। सो छक्का पन्जा वानलाई एकदमै धेरै मन पराउनु भयो है, सबैजनाले छक्का पन्जा वान हेर्नु नै भयो, युट्युबमा हेर्नुभयो होला या कतिजनाले हलमा दुईचोटि तिनचोटि हेर्नुभयो होला। सो छक्का पन्जा टू पनि त्यति नै मन पराउनु भएको छ, त्यसको लागि धेरै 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 मनबाट धन्यवाद। मलाई कोही पनि जाँदाखेरि सबैजनाले मलाई
सबभन्दा ठुलो कुरा चाहिँ हामीले विराटनगरमा पनि हलमा सबैलाई thank you भनेर आयौँ। आजको यो के भन्छ कार्यक्रम मिलाइदिएर मलाई यहाँसम्म ल्याइदिनु हुने उत्तम दाई, उत्तम दाईको ड्रेस कस्तो छ? दामी देखिया छ? उता निराजन भाइ पनि कुटिङ गरिरहेछ, निराजन लुइटेल हाम्रो टप मोडल हो अनि ट्रेनर पनि हो। भाइ एकदमै राम्रो गरिरहेछ कि
कोही पनि जाँदाखेरि सबैजनाले मलाई बिन्दा भनेर बोलाउने गर्छ कि बाहिरतिर होइन। जस्तै अस्ति म पश्चिमतिर पनि गएको थिएँ, बाहिरतिर जाँदाखेरि पनि सबैजनाले मलाई वर्षा भन्दा पनि बिन्दा भनेर बोलाउनुहुन्छ। सो एकदमै खुसी लाग्दो रहेछ क्या आफ्नो क्यारेक्टरको नाम लिएर मान्छेहरूले चिन्दाखेरि चाहिँ। सो अहिले तपाईँहरूले चाहिँ मलाई वर्षा भन्यो कि बिनी भन्ने त त्यसो भए, किनभने छक्का पन्जा टूमा मेरो क्यारेक्टरको नाम बिनी छ र तपाईँहरूले नोटिस गर्नुभयो होला सायद मेरो यो फर्स्ट फिल्म हो जहाँ चाहिँ मैले एकदमै छोटो लुगा लगाएर साडी नआएको साडी भन्दा नाचिरहेको छु।
यहाँ धेरै पण्डुहरू पनि हुनुहुन्छ है, पण्डुहरू पनि हुनुहुन्छ यहाँ, सबैलाई पण्डु भनेर पनि बोलाउन सक्छौ तिमीले।
अलि नबोलाइहालौँ, मेरो पढ्नु त जितु दाइ नै हो। हजुर। सो छक्का पन्जा सबैलाई मन पऱ्यो होला, मेरो काम, हाम्रो डाइरेक्टरजीको काम र हाम्रो सम्पूर्ण छक्का पन्जा टिमको काम तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। हामीले तपाईँहरूलाई हँसाउने, तपाईँहरूलाई फुल अन इन्टरटेनमेन्ट दिने प्रयास गरेको थियो र सायद त्यो सफल पनि भएको छ होला। त्यही भन्नु, अरू के भन्नु। Thank you so much, एकदमै खुसी लागेको छ तपाईँहरूको अगाडि आउँदाखेरि।
हजुर धन्यवाद सबैलाई। अब चाहिँ तयार भइसक्नु होला भित्र। है। अनि उषाजीको नाम छुट्यायो भने फेरि मलाई नराम्रो लाग्न सक्छ, किनभने उषा खड्गी तिमल्सिना उहाँले यति राम्रो सबैलाई ट्रेन गराउनु भयो, कोरियोग्राफर उषा खड्गी, उहाँलाई एकदम मनदेखि नै धेरै धेरै धन्यवाद। मिल्छ भने छक्का पन्जा 2 को टिकट पनि दिन्छु, हेर्न आउनु होला। र दिलीपजी अनि हामी सबैजना जजेसहरूलाई चाहिँ यति राम्रो ठाउँमा ल्याएर हामीलाई यहाँ कुराकानी गराउनु दिनुभयो, त्यसको लागि एरिना टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र मेरो वास्तवमा इटलीमा एकदम धेरै आफन्तहरू हुनुहुन्छ, त्यही भएर पनि इटलीमा धेरै फिल्म चलेको होला, किनभने तपाईँहरू सबैजना मेरो आफन्त हो कि होइन? बाबुराम भेना हुनुहुन्छ, म पर देखिरहेको छु, मेरो मामाको छोरा, सबैजना हामी यहीँ छौँ। म जहिले पनि दसैँमा टिका लाउन आउँथेँ, तर यसपालि त्यस्तै घटना घटेर म आउन पाइनँ, तर पनि उत्तम दाइले जुराइदिनु भयो, आज आउन पाएँ तिहारको मेसोमा। त्यसै भएर भन्नुपर्छ, आहै भन भन भाइ हो, आहै राम्ररी।
सम्पूर्ण गिल्ड ह्यान्डलर्सहरू पनि स्टेजमा ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु।